नमस्कार, स्थानीय चर्चाको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि हामी निर्वाचनको रकझकै क्रममा छौँ। यसै क्रममा हामी कगेश्वरि मनहरा नगरपालिका वडा नम्बर 6 मा नेकपा एमालेबाट वडा अध्यक्षका लागि उम्मेदवारी दिनुभएका उमेश अधिकारीज्यूसँगको अन्तरङ्ग कुराकानीलाई अगाडि बढाउँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
चुनावी माहौल कस्तो चल्दैछ?
अब चुनाव लगो आइ नै सक्यो। अहिले माहौल एकदम तातिरहेको छ। सबै पार्टीहरू आफ्नो उसमा घर दैलो कार्यक्रमदेखि मतदाता आफ्नो पक्षमा पार्नको लागि लागिरहनु भएको छ। हामी पनि त्यही अनुसार तयारी गरिरहेका छौँ।
यो निर्वाचनको मिति नजिकिँदै गर्दा चुनावी माहौल तातिएको अवस्था छ। घर दैलो कार्यक्रममा कतिको व्यस्त हुनुहुन्छ?
अहिले त बिहान र बेलुकाको टाइम बढीजसो घर दैलो कार्यक्रममै हामी मतदाताको घर घरमा पुगेर मतदातालाई भेट्ने कार्यक्रममै लागि परेका छौँ। त्यति।
निवर्तमान सदस्य हुनुहुन्छ, वडा सदस्य, अहिले वडा अध्यक्षका लागि दावेदारी दिनुभएको छ। पहिला जुन एमालेबाट वडा सदस्य जितिरहँदा किन यता अहिले सूर्यतिरको यात्रा चलिरहेको छ तपाईँको? किन तपाईँ चाहिँ तपाईँका सहकर्मी साथीहरू जब छुटिरहँदा, कलमतर्फ लागिरहँदा तपाईँलाई के लाग्यो र यसमै बस्छु म, यसैबाट अगाडि बढ्छु जस्तो लाग्यो?
हामी चाहिँ अब सुरुदेखि नै नेपाल कम्युनिस्ट पार्टी एमालेमै आबद्ध भएर एमालेकै नीति तथा कार्यक्रमलाई अवलम्बन गर्दै हामी अगाडि बढेका हौँ र जुन अहिले पार्टीबाट कोही व्यक्तिहरू चोइटेर जानुभएको छ, उहाँहरू अब विभिन्न लोभ प्रलोभन केही त्यस्तो गरेर विचार र सिद्धान्तको हिसाबले जानुभएको छैन। उहाँहरू हामीलाई जहाँसम्म लाग्छ यो चुनावपछि फेरि यही एमालेमै फर्किनुहुन्छ भन्ने हामीलाई लागेका छौँ र हामी निरन्तर आफ्नो जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्दै हामी निरन्तर लागि नै रहनेछौँ।
भनिदिनुहोस् न, कगेश्वरि मनहरा नगरपालिका वडा नम्बर 6 का जनताले उमेश अधिकारीलाई किन जिताउने, किन भोट दिने?
यो अघिल्लो कार्यकाल म वडा सदस्य भएर काम गरेँ। त्यसमा जनसमुदायमा राम्रै प्रभाव पारेको छु र सबैको दुःख सुखमा साथ दिएको छु। विकास निर्माणको काममा पनि त्यतिकै खटेको छु। त्यो मूल्याङ्कन गर्नुभएको छ र त्यही मूल्याङ्कनको आधारमा मैले धेरै माया पनि पाइरहेको छु।
एकचोटि यस वडा नम्बर 6 का चुनौतीहरूको बारेमा सामान्य जानकारी दिनुहोस् न।
अब वडा नम्बर 6 को चुनौती भन्दाखेरि यहाँको समस्या भनेको अहिले खानेपानीको रहेको छ र यही वडाको बाटोबाट मेलम्ची पानी भक्तपुर गएको छ र यहाँ खानेपानीको कुनै सर्वे पनि थिएन। अहिले चाहिँ हामीले त्यो सर्वे गराएर अब खानेपानीको लागि मूलपानीलाई पनि वडा नम्बर 6 लाई पनि आउँछ है भन्ने कुरो हामीले त्यो गराएका छौँ र अब त्यसकै लागि हाम्रो यो 5 वर्ष कार्यकाल एक घर एक धाराको अवधारणा लिएर हामी घर घरमा पानी पुर्याउने प्रतिबद्धताका साथ हामी लागिपरेका छौँ। मुख्य अहिले चुनौती भनेकै त्यही नै छ। लगभग हाम्रो सडक पूर्वाधारहरू हामीले लगभग पुरा गरिसकेका छौँ र केही साना गल्लीका बाटाहरू बाँकी रहेका छन्। हाम्रो यो मुख्य समस्या भनेकै खानेपानीकै छ।
भनेपछि खानेपानीका लागि तपाईँले कस्तो, कुन चाहिँ स्रोतबाट वितरण गर्छु, एक घर एक धारो वितरण गर्छु भन्ने चाहिँ नि जुन सिद्धान्त लगाउनु भएको छ, जुनलाई बोकेर हिँड्नु भएको छ, त्यो कसरी पुरा गर्नुहुन्छ? कुन स्रोतबाट चाहिँ धारा पानीहरू पुरा गर्नुहुन्छ?
हाम्रो यो मेलम्ची खानेपानी आयोजना अन्तर्गतको हामीले डिपिआर तयार पारिसकेका छौँ र यसले 3 ठाउँमा डिस्ट्रिब्युसन ट्याङ्की र एउटा रिजर्भ ट्याङ्कीको हामीले ठाउँ पनि तयार पारिसकेका छौँ। अब यसैलाई केयुकेलले हामीलाई के भनेको छ भने तपाईँहरू पानीमा अरू खर्च नगर्नु, हामी यही व्यवस्था गर्छौँ र अब त्यो नआउन्जेललाई चाहिँ वैकल्पिक हामीले बोरिङ ग्राउन्ड वाटरकै माध्यमबाट चलाउनेछौँ र पछि त्यसैलाई मेलम्चीको खानेपानी प्रयोग गर्न हुने गरी हामी निर्माण गर्ने योजनामा छौँ।
अब नयाँ बस्तीहरूलाई सम्बोधन गरौँ। नयाँ बस्तीलाई सम्बोधन गर्दा तपाईँका योजनाहरू के के छन्?
अब नयाँ बस्तीमा खास अब त्यति धेरै समस्या अहिले देखेको छैन। अब बस्ती विकासको क्रममा अझै पनि धेरै खाली जग्गा जमिनहरू छ, त्यसलाई चाहिँ एकदम व्यवस्थितै गर्ने हाम्रो योजना हो। र अहिले बसिसकेको बस्तीमा अब मेन खानेपानी भनिहालेँ, अरू बाटोहरूको गल्ली पक्की सडक अलिअलि बाँकी छ, नत्र खासै त्यति हामीलाई नयाँ बस्तीहरूलाई त्यति समस्या छैन।
अनि युवाहरूको लागि, महिला बालबालिकाका लागि कस्तो योजना बनाउनु भएको छ?
युवाहरूको हकमा अहिले धेरै युवा साथीहरू विदेश पलायन हुने क्रममै हुनुहुन्छ। त्यसलाई हामीले रोक्नको लागि व्यवसाय गर्नको लागि सहुलियत ऋण, कर्जा अनुदान जस्ता कार्यक्रमहरू ल्याउँदैछौँ, जसले गर्दा युवाहरूले यहीँ आफै स्वरोजगार भएर यहीँ व्यवसाय गरेर विदेशमा कमाउने पैसा यहीँ कमाउन सक्ने वातावरण हामी तयार पार्नेछौँ। र महिलाको हकमा पनि हामीले विगत 5 वर्ष विभिन्न तालिमहरू सञ्चालन गऱ्यौँ, जसले सिप विकास एकदम गरेको छ र धेरै महिलाहरू त्यसमा व्यावसायिक रूपमा पनि लागिसक्नु भएको छ। जस्तै क्रिस्टल पोतेहरूको दुई चारजनाले समूह बनाएर गर्नुभएको छ। मखमल जुत्ता बनाउने दिदीबहिनीहरूले त्यो व्यावसायिक रूपमै सञ्चालन गरिसक्नु भएको छ। कुकिङ गर्नेहरू, बेकरी गर्नेहरूले बेकरी खोलेर, ब्युटी पार्लर गर्नेहरूले त्यही तरिकामा गरिरहनु भएको छ। त्यसलाई हामी थप प्रोत्साहन गर्दै अझ बृहत रूपमा लैजाने योजनामा छौँ।
अब प्रतिद्वन्द्वीको कुरा गरौँ। नेकपा एकीकृत समाजवादीबाट वडा अध्यक्षको प्रतिद्वन्द्वी र नेपाली काङ्ग्रेसबाट उठ्नुभएका प्रतिद्वन्द्वीहरूसँगको तपाईँको प्रतिस्पर्धा कस्तो हुँदैछ?
अब नेकपा एमालेबाट चोइटिएर जानुभएको समाजवादीका साथीहरू जुन अब अहिले वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, उहाँ हामीसँगै 5 वर्ष सँगै रहेर काम गरेको, उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो, हामी वडा सदस्य भएर काम गरेर 5 वर्ष बितायौँ। त्यो 5 वर्ष कार्यकालमा कामहरू निकै भएका छन्। त्यसको प्रभाव केही न केही पर्न चाहिँ गएको छ। त्यसले अलिकता समाजवादीमा हाम्रो वडा अध्यक्षको उम्मेदवारलाई अलिकता उहाँले हाम्रो मत केही तान्नु सक्नु भएको छ, तर त्यसले त्यति हामीलाई त्यति अप्ठ्यारो पर्दैन। हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससँगै हो। नेपाली काङ्ग्रेस पनि अलिक विगत एक वर्षदेखि सक्रिय भएरै लागेको छ र उसले पनि आफ्नो होमवर्क राम्रै गरेको छ।
भनेपछि प्रतिस्पर्धा टफ छ।
एकदम नेक टु नेक प्रतिस्पर्धै छ।
अनि कतिको जित्छु जस्तो लागेको छ?
जितमा चाहिँ हामी सुनिश्चित नै छौँ। अब किनकि हामी टोल टोलमा जाँदा धेरै माया गर्नुभएको छ। हिजोको काम देखेर हामीलाई ढुक्क भएर बस भन्ने हामीलाई प्रतिबद्धता दिनुभएको छ। हामी स्योर 100% जित्छौँ।
आत्मविश्वासको आधार भनिदिनु न।
मेन हामीले विगतमा गरेको काम, हाम्रो खटाइ र जुन एमालेको अहिले देशभरि बढिरहेको क्रेज छ, त्यो पनि हाम्रो एउटा राम्रो आधार हो।
एकचोटि यस वडाको शिक्षा र स्वास्थ्यको बारेमा अलिकति भनिदिनुहोस् न, कस्ता योजना छन्?
अब शिक्षाको हाम्रो सामुदायिक विद्यालय एउटा छ, त्यसलाई चाहिँ लगभग हामीले 5 वर्षको पिरियडमा धेरै चेन्जहरू लिएर आयौँ र योपालि हामीले सम्भव भएसम्म 8 क्लासदेखि नै प्राविधिक शिक्षालाई पनि अगाडि बढाउँदै लैजाने योजना बनाएका छौँ। स्वास्थ्यको कुरा गर्दाखेरि हाम्रो मुलपानी नगर अस्पताल यही वडामा पर्दछ र यसले विगत यो कोरोनाको बेलामा पनि धेरै सहयोग पुर्याएको थियो र यसलाई अब अत्याधुनिक एउटा अस्पतालको रूपमा परिणत गरेर सम्भव भएसम्म सबै उपचारहरू यहीँ नै व्यवस्था गर्ने हामी त्यसकै तयारीमा छौँ।
अब अन्त्यमा तपाईँका एजेन्डा योजनाहरू कस्ता छन् र यस ओडाका ओडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो मुख्यतः 10-12वटा पोइन्टमा हाम्रो एजेन्डा रहेको छ। त्यसमा अघि नै मैले भनिहालेँ, खानेपानी घर घरमा हाम्रो खानेपानीको पहुँच पुरा गर्नेछौँ। शिक्षा स्वास्थ्य त्यसलाई सुधार गरेर हाम्रो यहीँको स्थानीय भाइ बहिनीहरू पनि यही हाम्रो सामुदायिक विद्यालयमा पढ्ने वातावरण हामी बनाउनेछौँ र वातावरण, सडक पूर्वाधार त ती सामान्य कुरा अहिलेको हकमा सामान्य कुरा नै भइसक्यो र सुशासन र वडामा हुने प्रशासनिक झन्झटलाई न्यूनीकरण गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता गर्दैछौँ र यसमा हामीलाई मतदाताहरूले पूर्ण रूपमा साथ सहयोग दिनुहुन्छ भन्ने आश गरेका छौँ।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई विजयको लागि विजयी हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछौँ। धन्यवाद।
हजुर, धन्यवाद। यो फोर आइज मिडियालाई पनि आफ्नो केही शब्द राख्न मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।